संसदमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिन कुनै ठूलो विषय चाहिँदैन। यहाँ शब्द शब्दमा चर्काचर्की सुरु हुन्छ, हंगामा मच्चिन्छ अनि सदन नै स्थगित हुन्छ। भदौ 12 गते बसेको प्रतिनिधि सभाको बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादीले गरेको 10 वर्षे सशस्त्र युद्धलाई हिंसा भनेपछि संसदमा विवाद सुरु भएको थियो।
हिंसा हो, हिंसा हो, हिंसै हो सभामुख महोदय।
ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हिंसा बाहेक के हो? हिंसा हो, हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ।
माओवादी सांसदहरूले सांसद भट्टराईले बोलेको शब्दमा नियमापत्ति जनाउँदै हिंसा शब्दलाई संसदको अभिलेखबाट हटाउन माग गरेका थिए।
नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
सभामुख देवराज घिमिरेले गत बुधबारकै बैठकमा यसबारे संसद सचिवालयलाई छानबिन गर्न निर्देशन दिएका थिए। त्यसपछि प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख देवराज घिमिरेले एमाले सांसद भट्टराईले बोलेको हिंसा शब्द अमर्यादित नभएको र अभिलेखबाट हटाउन नपर्ने भन्दै रुलिङ गरेपछि प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले सभामुखको निर्णयप्रति आपत्ति जनाउँदै बैठक अघि बढ्न दिएन।
विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
उनीहरूले सभामुखको व्याख्या संविधान र कानून विपरीत भएको र शान्ति प्रक्रियालाई नै बिथोल्ने खालको भनेर विरोध जनाए।
त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन। संविधान, कानुन, नियम हामी सबैले पालन गर्नुपर्ने विषयवस्तु हो। मैले संविधानको कुरा उठाइरहेको छु।
तर एमालेका सांसदहरू भने सभामुखको पक्षमा बोल्दै हिंसा शब्द असंसदीय नभएको र धेरै पटक संसदमा प्रयोग भएको बताए।
हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ।
माओवादीले आपत्ति जनाउँदै सदन अघि बढ्न दिएन र एमाले र माओवादीबीच आम्ने सामने भयो।
मान्य सदस्यहरू, यहाँहरूको बहसले यहीँ आज यसरी गरिने बहसले यसको निष्कर्ष निस्किन्छ भन्ने हाम्रो न कार्यसूचीले त्यो बताउँछ, न हाम्रो नियमावलीले त्यो बताउँछ, न हाम्रो परम्पराले बताउँछ, न त्यो व्यवहारिक हुन सक्छ।
माओवादी सांसदहरूले हिंसा भन्ने शब्द स्वीकार्य नहुने भन्दै विरोध गरिरहे।
तपाईहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि, हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ, हामी मान्छौँ, हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि। तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ। यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यसकारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन् ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ त्यो शब्द सच्याइयोस्।
सदनमा विवाद चर्किँदै गयो। त्यसपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले यसभन्दा अघि पनि हिंसा शब्द प्रयोग भएको भन्दै दृष्टान्त सुनाए।
जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन? तपाईँहरू आज के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? त्यसकारण यो मिलेन सामान्य सभामुख महोदय।
हिंसा भन्ने शब्द संसद बैठकमा प्रयोग भएकै कारण सदनमा हंगामा मचियो, जसका कारण भदौ 30 गतेसम्मका लागि बैठक नै स्थगित भयो। एमाले र माओवादी बीचको दोहोरीमा सत्ता पक्षको ठूलो दल नेपाली कांग्रेस भने रमिते मात्र बनिरह्यो। दुई दलबीचको शब्दको विवादले संसदको नियमित कार्यसूचीलाई प्रभावित पारेको छ, जसका कारण आम जनजीविकाका विषय ओझेलमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।